बाटोको हालत हेर्नु त, यस्तो रिस उठ्दो बाटो छ यो थानकोटदेखि यो नौबिसे यो क्षेत्रमा। अब उता उता पनि त्यस्तै नै छ छन चाहिँ। अनि हाम्रो नेताहरू कि नेताहरू सब बाहुन छेत्रीहरू यस्तो भ्रष्टाचार गर्छ, तर हाइवे जस्तो चाहिँ ठाउँ होइन, यस्तो हाइवे जस्तो ठाउँ कतिलो बनाउँदैन। यो बाटोको बेजोग हेर्नु यस्तो छ कि होइन, यो बाटोमा हिँड्नु पर्दा चाहिँ यस्तो रिस उठ्छ कि यहाँका बाहुन छेत्रीहरूको होइन, नेताहरूले पनि यस्तो रिस उठ्छ। अनि लाखौँ कर उठाउँछ, बाटो बनाउँदैन। बेइज्जत यो बाहुन छेत्रीहरूले चाहिँ खत्तम बनायो क्या, यो देशै खत्तम बनायो। बाटो त त्यसै खत्तम, यो देश खत्तम। अनि भोट हाल्ने मान्छेहरू के सबै बाहुन छेत्री बाहुन छेत्री छन्। अनि भोट हाल्ने मान्छेहरू पनि सबै बाहुन छेत्री बाहुन छेत्रीलाई भोट हालिदिन्छन्। अनि पाउँछ कि यस्तै अनि बेजोगको बाटो होइन। अनि त्यसको परिणाम चाहिँ यस्तो बेजोग बाटो, धुलै धुलो, बाटै नदेखिने गरी धुलो होइन, प्रदूषण कति चाहिँ बेजोग छ के हाम्रो मान्छेहरूको। तर बाहुन छेत्रीले चाहिँ कहिले विकास नगर्ने भयो। बाटोको हालत हेर्नु, यति बेइज्जत गरे क्या संसारमा। यो चाहिँ देशलाई चाहिँ संसारमा यस्तो बेइज्जत गरे क्या यहाँको बाहुन छेत्रीले। यस्तो छ बाटो हेर्नु त, आमामामा। के हेभी हेभी गाडीहरू आउनुपर्छ यो बाटो होइन। अनि काठमाडौँमा त्यो करोडौँ मान्छे काठमाडौँमा बस्ने त्यो लाखौँ मान्छेलाई चाहिँ यही बाटोबाट हो नि त सबै पुर्याउने, सबै गर्ने। अनि काठमाडौँमा आउने सब मान्छेहरू यही बाटो भएर आउने हुन् के। तर यो बाटोको हालत हेर्नु, यो बाहुनहरूले खत्तम बनायो, यस्तो पनि हुन्छ। अनि यो बाटो यस्तो हुनु चाहिँ यो देश चाहिँ बाहुन छेत्रीले चलाउनुको परिणाम चाहिँ यस्तो भोग्नु परेको छ। एयरपोर्टतिर गयो भने बेलुका भएपछि खुट्टा टेक्ने ठाउँ हुँदैन, सबै विदेश पलायन बाहुन छेत्रीकै कारणले। अनि बाटोमा हेऱ्यो भने बाटो त के बाटो भन्ने, यो चाहिँ अब अझै पानी पर्नुपर्छ, बेजोग हुन्छ, यस्तो हालत छ हाम्रो देश। तैपनि बाहुन छेत्रीलाई भोट हाल्छ हाम्रो मान्छे। त्यही भएर अब चाहिँ बुझ्नुपर्छ है, तपाईँहरूले पनि अलिकति राम्रो व्यवस्थित अनि राम्रो देशमा बस्ने इच्छा हुनुहुन्छ भने, यो देशलाई राम्रो बनाएर बस्ने इच्छा राख्नु भएको छ भने बाहुन छेत्री पार्टीलाई चाहिँ भोट नहालिदिउँ कि। अब यो चाहिँ हामी मङ्गोल नेसनलाइजमा लागेको भएर हामीले के अरे बाहुन छेत्री पार्टीलाई भोट हाल्नुहुन्न भन्ने कुरा मात्र पनि होइन के, यो त यो देशको हालत अब तपाईँ हामी सबैले बुझ्नुपर्ने, गर्नै पर्ने बेला आएको छ। यस्तो हेर्नु, मान्छे चिन्दैन, धुलामे छ अनि बेजोग छ। एकछिन एउटा गाडीले जाम गरिदिनुपर्छ त्यहाँ, अनि त्यसको हालत फेरि यस्तो हालत छ। त्यसले गर्दा चाहिँ अब चाहिँ सचेत भएर तपाईँहरूले पनि आउने चुनावहरूमा भोट हालिदिनु ल। यस्तो छ क्या, यो हाइवे जस्तो ठाउँ पनि यस्तो हुन्छ। आमामामामा, भर्खर सुरुमा बाटो लगेको ठाउँ जस्तो के। अब यो हाइवे पृथ्वी राजमार्ग अनि मेन हाइवे हेर्नु त यस्तो छ, लामे छ। बिचरा यहाँ गाडी चलाउनेहरू कसलाई भन्ने क्या, बिचरा कसलाई भन्न जाने होइन। अनि बाहुन छेत्री नेताहरू छ नि हाम्रो, लाखौँ करोडौँ पैसा भ्रष्टाचार गर्छ हो। अनि उनीहरू लग्जरियस गाडी किन्छ क्या, लग्जरियस गाडी चढिसकेपछि यस्तो अलिअलि यो खाल्डो खाल्ड्याङ खुल्डुङ उनीहरूलाई मतलब भएन होइन, गगना गुरुङ हालिदिन्छ, त्यो माथि सेक्युरिटी बोकेर हिँडे हुन्छ उनीहरू होइन, यस्तो छ के। अनि यो बाटो चाहिँ कहिले बनाउने होइन।
अब बुझ्नुपर्छ है, यो चाहिँ यस्तो छ, बाहुन छेत्रीले खत्तम बनाएको देश के यो। अनि फेरि यो बाटोमा यति दुर्घटना, दैनिक दुर्घटना हुन्छ होइन। अस्ति भर्खरै इन्डियाबाट आएको बस त्यत्रो मान्छे मऱ्यो। त्योभन्दा अगाडि कयौँ एक्सिडेन्टहरू भइरहेको हुन्छ। दिनकै मान्छेहरू यो रोडमा, मान्छेहरू यो रोडकै कारणले दिनकै मान्छेहरू चाहिँ कति मान्छेले चाहिँ आफ्नो जीवन ज्यान गुमाइरहनु परेको अवस्था छ कि यस्तै रोड भएर। यो कसले बोल्ने यो बारेमा? हाम्रो मान्छेले कहिले सोच्दैन, के गर्ने। अनि जो माथि जिम्मेवारी पदमा छ, जो नेताहरू छ, बाहुन छेत्रीहरू छ, तिनीहरूले कहिले सोच्दै सोच्दैन यो बनाउने बारेमा। अनि यस्तो हालत छ हाम्रो देशको, अनि हामी चाहिँ कहिले बुझ्ने अनि? त्यही भएर बाहुन छेत्री पार्टीलाई चाहिँ भोट हाल्नुहुन्न। एकचोटि चाहिँ एमएनओलाई भोट हालेर हेर्नु के, हामी बनाउँछौँ कि यो देश। यो बाटो त एक महिनामा यस्तो बनाइदिन सक्छ क्या यो बाटो होइन। मुग्लिनसम्म चाह्यो भने एक महिनामा यस्तो नसोचेको बनाइदिन सक्छ क्या एक महिनामा। धेरै समय नै लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन, बनाउने हो भने। तर बाहुन छेत्रीले त एक महिना हो र यहाँ बनाउन थाल्यो भने 10 वर्षमा नि यिनीहरूले बनाउँदैन। त्यो यो थानकोटको बाटो भनेको म सानो छँदादेखि नै के, म सानो छँदादेखि, म काठमाडौँ ओहोर दोहोर गर्दादेखि यो बाटो त्यस जस्ताको त्यस्तै थियो। म अहिले बुढो पनि भयो, लगभग 35-40 वर्ष पुग्न लाग्यो, अझै पनि यो बाटो त्यस्तै नै छ क्या। अब भनेपछि कयौँ हाम्रो मान्छेले कति दुःख गरे, कति दुःख पाएको रहेछ। अनि म सानो छँदादेखि यो बाटोहरू यस्तै थियो, कहिले बनेन के। बना जस्तो चाहिँ गरियो, यिनीहरूले देखायो, तर कहिले बनाउँदैन। यहाँतिर अलिअलि बना जस्तो गरेको छ। यो चाहिँ बनाउँदा बनाउँदै यता कम्प्लिट नहुँदा हुँदै यता भत्किसकेको हुन्छ। यो बाहुनहरूले यस्तो गर्छ बाटो, यिनीहरूले टेम्पोररी के, यिनीहरूलाई केही समयलाई मात्र काम चलाउने, छारो हान्ने मान्छेको आँखामा, अनि यस्तो तरिकाले बनाउँछ। अनि भोट चाहिँ हाल्नुहुन्न क्या अब बाहुन छेत्री पार्टीलाई हाम्रो मान्छेहरूले। त्यही हो मेरो कुरा चाहिँ।